यसपालि 4 मार्चमा एसडीएफ पार्टीको 28औं स्थापना दिवस हाम्रो एसडीएफ भवनमा हुन गइरहेको छ र यसमा सबै सिक्किमेली जनतालाई, हाम्रा वेल विशरहरूलाई, शुभचिन्तकहरूलाई म हार्दिक स्वागत सम्मान जनाउन चाहन्छु। एसडीएफ पार्टी प्रजातान्त्रिक पार्टी हो, सिक्किमे जनताको पार्टी हो र यस पार्टी सबैको पार्टी हो र तपाईहरु सबैले सिक्किममा प्रजातान्त्रिक माहौललाई सधैँ जीवित देख्न चाहनुहुन्छ, सधैँ फुलेको फलेको फस्टाएको एउटा डेमोक्रेटिक इन्भाइरोमेन्ट अथवा प्रजातान्त्रिक वातावरण तपाईँ देख्न चाहनुहुन्छ भने एसडीएफ पार्टीलाई सुरक्षा गर्नु जरुरी छ। किनभने जबसम्म मान्छेले फ्रिडम पाउँदैन, ह्याप्पिनेस पाउँदैन, तबसम्म चाहिँ मानव जीवन चाहिँ स्वतन्त्र देशमा पनि पराधीनताभित्र नै बाँच्नुपर्छ। त्यसकारणले देश मात्रै स्वतन्त्र भएर हुँदैन, प्रत्येक मान्छे स्वतन्त्र भएपछि मात्रै स्वतन्त्रता पूरा हुन्छ। त्यसकारणले प्रत्येक सिक्किमेली जनतालाई पूर्ण रूपले स्वतन्त्रता दिलाउने अभियानमा एसडीएफ पार्टी छ र यस पार्टीको स्थापना दिवसमा सबैलाई म स्वागत गर्न चाहन्छु।